RKSP boys high स्कुलमा यो हाम्रो वन महोत्सवको उपलक्ष्यमा हाम्रो यो आजको, आज होइन, 16 र 17, हिजो र आज यहाँ हाम्रो सानो एउटा इन्भाइरोमेन्टल फेयर चलिरहेको छ। ल, यो फेयरमा हाम्रो वाइल्ड लाइफ जुन चाहिँ स्क्वाड छ, उहाँहरूले पनि भाग लिनुभएको छ र हामी फरेस्ट डिपार्टमेन्ट वाइल्ड लाइफबाट रिप्रेजेन्ट गरिरहेको छौँ। र यो हाम्रोमा यो कतिवटा सामानहरू यहाँ हामीले डिस्प्ले गरेर राखेको छौँ। यो डिस्प्ले गरेको कारण चाहिँ हामीले वाइल्ड एनिमल्सहरूलाई कसरी रेस्क्यु गर्छौँ, त्यो हामीले आज यहाँ डिस्प्ले गरेर यहाँ हामीले दार्जिलिङ RKSP हलमा देखाइरहेको छौँ। र मेन कुरो चाहिँ के हो भने हामीले वाइल्ड लाइफ जति पनि एनिमल्सहरू निस्किन्छ या गाउँमा, घरमा या बजारतिर या कुनै पनि सहर बजारमा एनिमल्स निस्केपछि हामीलाई तुरन्त खबर आउँछ र एनिमल्सले कति उत्पात गर्दैछ, त्यहाँ के गर्दैछ, कतिलाई टोक्छ, कतिलाई खेतीबारीहरू नष्ट गरिदिन्छ। र त्यो कारणले गर्दा हामीलाई जस्तो उहाँहरूले खबर गर्नुहुन्छ, त्यसरी नै हामीले यो हाम्रो इक्विपमेन्ट्सहरू ल्याएर राखेको छौँ। यो वाइल्ड लाइफ रेस्क्यु गर्ने इक्विपमेन्ट्सहरू हो। यो इक्विपमेन्ट्सको बारेमा म दुई चार कुरा म राख्न चाहन्छु। कारण फर्स्ट अफ अल के हुन्छ भने अहिलेको ज्वलन्त उयो प्रब्लम छ हाम्रो, लेपर्डहरू निस्किन्छ। गाउँ बस्तीमा लेपर्डले उत्पात गर्यो, हाम्रो लेपर्डले गाई खायो, खसी खायो, बाख्रा खायो, कुखुरा खायो भनेर कम्प्लेनहरू आउँछ। र लेपर्डको लागि हामीले यस्तो नेटहरू राखेको छौँ, नाइलन नेटहरू। नाइलन नेटहरूले हामीले कतिवटा उहाँ त्यो एनिमल्सहरूलाई हामीले क्याप्चर गर्नु पर्यो। यदि हामीले त्यो क्याप्चर गर्नु सकेनौँ भने पनि यो कतिवटा यहाँ गनहरू राखेको छ, हाम्रो ट्राङ्कुलाइज गनहरू हो। यो गनमा हामीले दबाई फिट गरेर, दबाईहरू यसमा हालेर इन्जेक्ट गरेर एनिमल्सहरूलाई हामीले बेहोस बनाउँछ। जस्तो चितुवाहरू भयो, हात्तीहरू भयो, हात्तीको पनि उत्पातहरू अहिले बढेर बहुत गएको छ। र यसरी नै हामीले यो दबाईको सहायताले गर्दा, यो इन्जेक्ट गनको सहायताले गर्दा हामीले ट्राङ्कुलाइज गर्न सफल हुन्छौँ। र त्यसलाई फेरि सठिक जग्गामा हामीले त्यसलाई रिलिज गर्नु पर्यो। रेस्क्यु गरे पश्चात हामीले त्यसलाई रिलिज पनि गर्नुपर्छ। र हामीले एनिमल्सलाई कुनै पनि हार्म नगरिकन, कुनै पनि नोक्सान नगरिकन हामीले त्यस्तो प्रकारले हामीले काम गर्नुपर्छ। र यहाँ धेरैवटा इक्विपमेन्ट्सहरू छ र म एक एकवटा इक्विपमेन्ट्सको बारेमा म भन्न चाहन्छु। सर्जिकल बक्स, सर्जिकल बक्समा कतिवटा एनिमल्सहरू इन्जुर्डहरू हुन्छ र इन्जुर्ड भएको कारणमा त्यसलाई फर्स्ट एड, त्यसलाई हामीले फर्स्ट मेडिकल गर्नु तुरन्त आवश्यक छ। त्यही कारणले हाम्रो यो सर्जिकल बक्स छ। सर्जिकल बक्समा हामीले सबै यो सामानहरू राखेको छौँ। त्यसरी नै यो अब ट्राङ्कुलाइज गन आयो। ट्राङ्कुलाइज गन, यो डिसइन्जेक्ट गन भन्छ यसलाई। डिसइन्जेक्ट गन भनेको चाहिँ यो चाहिँ मेड इन इटली हो। अन्त यो यसमा हामीले यो ब्यारलहरू हुन्छ, यो ब्यारल हुन्छ। यो ब्यारलमा हामीले यो दबाई यहाँ कसरी हामीले फिट गर्छ, म अलिकति यो देखाइदिन्छु, कारण धेरैलाई जान्ने इच्छा हुन्छ। यसलाई स्टेबलाइजर भन्छ। दबाई हामीले कसरी चाहिँ हामीले यो डिसइन्जेक्ट गनमा हाल्छौँ भनेपछि यो स्टेबलाइजर हो, यसलाई हामीले बन्द गऱ्यौँ यहाँ। यो बन्द गरे पश्चात हाम्रो यहाँ दबाई हुन्छ, म यतिकै देखाइदिँदैछु। दबाई चाहिँ हाम्रो यो एउटा यो ज्यालाक्जिल भन्ने हुन्छ, यो क्याटामिन भन्ने हुन्छ। अन्त यो दबाईलाई चाहिँ हामीले अब यो यसरी यहाँ हालेर इन्जेक्ट यसरी गऱ्यो। दबाईको मात्रा कस्तो प्रकारले हुन्छ भने हामीले एनिमल्सलाई हेर्नु पऱ्यो कि अन्त एनिमल्सलाई हामीले कति केजी छ त्यसमा हामीले कन्भर्ट गर्नु पऱ्यो। यदि एनिमल्स 20 केजीको छ भने यसलाई हामीले 2 ml दिनुपर्छ। दबाई भरे पश्चात हामीले अब यो दबाईलाई हामीले यसलाई चाहिँ भन्छ डार्ट, डार्ट तयारी गर्दैछौँ हामीले। यो डार्टमा चाहिँ हामीले अब यो दबाई हाल्यौँ, दबाई हाल्यौँ। दबाई हालिसके पश्चात हामीले यो निडल भन्छ यसलाई, निडल क्यानुला पनि भन्छ। अन्त यो चाहिँ यो माथिबाट यसरी बन्द गरिदिनुपर्छ। यो गन खोला एकजनाले। यो अब डार्ट एकदम रेडी भयो, निडल पनि फिट भयो, दबाई पनि फिट भयो ब्यारलमा। अब यो स्टेबलाइजर पनि गयो। अब यो गएपछि चाहिँ हाम्रो अब यो गन, यो डिसइन्फेक्ट गन हो। अब यसमा दबाई फिट गर्नुपर्छ हामीले। यो डार्ट गयो भित्र, यसको होल्डर हो। अब यो गयो तपाईँको, यो डार्ट गयो। अब यसलाई कार्ट्रिज होल्डर भन्छ, कार्ट्रिज होल्डर यहाँ गयो। अब यो बुलेट, अब यो बुलेट भन्दा कार्ट्रिज हो। कार्ट्रिजलाई हामीले पनि यहाँ हाल्यो। हालेपछि अब यो डार्ट रेडी भयो। डार्ट रेडी भएपछि चाहिँ अब यो हामीले एनिमल्सलाई ट्राङ्कुलाइज कुनै पनि समय गर्नु सक्छौँ। र हामीले अब एनिमल्स कहाँ छ के छ हेरेर चाहिँ हामीले यसरी ताकेर चाहिँ यसलाई चाहिँ हामीले यहाँबाट रिलिज गरेपछि एनिमल्सलाई हामीले, विशेष गरी एनिमल्सलाई हामीले आर्म्समा या थाइमा हिर्काउनु पऱ्यो। अन्त त्यसरी गरेपछि यो एनिमल्स चाहिँ बेहोस हुने बित्तिकै हामीले ठिक टाइम हेर्नुपर्छ। टाइममा कति बजी, त्यो टाइमभित्र चाहिँ हामीले गर्नुपर्ने कामहरू गर्नुपर्छ। कारण एनिमल्स कतिवटा इन्जुर्ड हुन्छ, कतिवटा एनिमल्सहरूलाई हामीले कहाँ लगेर रिलिज गर्नुपर्छ र त्यो अवधिभित्र चाहिँ हामीले छिटो काम गरेर यो सकिहाल्नुपर्छ। र अरू अरू पनि छ हाम्रो यहाँ, यो जस्तो मेटल डिटेक्टर भयो, यो रोपहरू भयो, यहाँ पुल्लीहरू छ, हाम्रो पुल्लीहरूले काम गर्नुपर्छ। ठुल्ठुलो हात्तीहरूलाई त तिनीहरूको वेट ज्यादा हुन्छ, त्यसले गर्दा हामीले पुल्लीहरू गर्नुपर्छ। मान्छेहरू त्यति बेला भिड हुन्छ, त्यति बेला हामीले यसले एनाउन्स गर्नु पऱ्यो, मान्छेहरूलाई कन्ट्रोल गर्नु पऱ्यो। अन्त यदि एनिमल्सलाई भगाउनु छ भने हामीले क्र्याकरहरू पनि पड्काउनु सक्छौँ। यो सर्च लाइट हो, राति हुँदा हामी ड्युटीमा जाँदाखेरि यो सर्च लाइट पनि युज गर्छौँ। र हामीलाई त्यो भिड कन्ट्रोल गर्नुको लागि कम्युनिकेसनको दरकार पर्छ र कम्युनिकेसन गर्दाखेरि हामीले यो हाम्रो आरटी सेट हुन्छ, वकीटकी, यसमा पनि हामीले मेसेजहरू हामीले रिले गर्छौँ, पठाउनु सक्छौँ। र आजको हाम्रो यो इक्विपमेन्ट्सहरू यति नै हो। र हाम्रो यो आजको फेयरमा, इन्भाइरोमेन्टल फेयरमा यति भन्दै म आज हाम्रो हिमाली च्यानललाई पनि, उहाँलाई पनि धन्यवाद दिँदै यो समाप्त गर्छु। धन्यवाद।